प्रदेश विशेषमा आज हामीसँग हुनेछन् चुनावी रणनीति बनाउँदै घरदैलो अभियानको तयारीमा दलहरू, उम्मेद्वार टुङ्ग्याउन भने सकस। बाजुराका 95 बस्ती बाढी र पहिरोको जोखिममा, सुरक्षित स्थानमा सार्न माग। जालीघर र टनेल प्रविधिप्रति किसानको रुची, बाग्मती प्रदेशमा अनुदान, विपन्नमा भने पुगेन पहुँच। र आत्महत्या रोकथाम दिवसमा भए जीवनप्रति आशा जगाउने कार्यक्रम, सकारात्मक सोच आवश्यक। नमस्कार, म अश्विनी सिटौला। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक नेपालगञ्जमा लोभलाग्दो साहित्य मोहबारेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। न्यूनतम सेवा मापदण्ड मूल्याङ्कनमा बुटवल स्थित लुम्बिनी प्रादेशिक अस्पताल नेपालमै पहिलो बनेको छ। अघिल्लो वर्ष 74% ल्याएर पहिलो भएको अस्पताल अहिले पनि 80% ल्याएर फेरि प्रथम भएको हो। 1967 सालमा 6 बेडबाट सुरु भएको अस्पतालमा अहिले 1200 बेड पुर्याइएको छ। जनकपुर स्थित प्रादेशिक अस्पतालमा मृगौलाका बिरामीले डायलाइसिस सेवा लिन शास्ति भोग्नु परेको छ। 18वटा मेसिन भए पनि ठाउँ अभाव भएको भन्दै अस्पतालले 10वटाबाट मात्रै बिरामीको उपचार गर्दै आइरहेको छ। प्रादेशिक अस्पतालमा निशुल्क डायलाइसिस सेवा दिने भएकाले धनुषा, महोत्तरी, सिराहा, सर्लाही, सिन्धुली लगायतका जिल्लाबाट दैनिक 50 जना भन्दा बढी मृगौला बिरामी आउने गरे पनि 3 सिफ्ट गरी 30 जनासम्मले मात्रै सेवा पाउने गरेका छन्। सुनसरीको धरानमा डेंगी संक्रमण पुनः देखिन थालेको छ। डेंगीबाट अहिले धरानमा 12 जना संक्रमित भएको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले जनाएको छ। बीपी प्रतिष्ठानमा डेंगी परीक्षण निशुल्क हुँदै आएको छ। शनिबार राति गएको पहिरोले खानेपानीको पाइपलाइनमा क्षति पुर्याएपछि म्याग्दी सदरमुकाम बेनी बजारमा खानेपानी आपूर्ति बन्द भएको छ। खानेपानीबाट सदरमुकाम बेनीका 930 घरधुरीका 20,000 जनालाई खानेपानी पुर्याउँदै आएको थियो। पानी सञ्चालन हुन कम्तीमा 2 दिन लाग्ने बेनी खानेपानी उपभोक्ता संस्थानले जनाएको छ। कपिलवस्तुमा 1959 जना उम्मेद्वारले अझै स्थानीय तहको निर्वाचन खर्च बुझाएका छैनन्। 10 स्थानीय तह रहेको कपिलवस्तुमा 500 पदका लागि भएको निर्वाचनमा समयभित्र 10 जनाले मात्रै खर्च विवरण बुझाएको निर्वाचन कार्यालयले जनाएको छ। जिल्लामा 3553 जना उम्मेद्वार बनेका थिए। सडक स्तरोन्नतिको माग गर्दै शनिबार राजविराजमा युवाले प्रदर्शन गरेका छन्। राजविराज स्थित जनआन्दोलन चोकदेखि पश्चिमतर्फको सडक र नाला स्तरोन्नतिको माग गर्दै युवाहरूले प्रदर्शन गरेका हुन्। धनुषाको जनकपुरमा पितृहरूको सम्झनामा तर्पण दिनेहरूको घुइँचो लागेको छ। जनकपुरको ऐतिहासिक गंगा सागर पोखरीमा पितृको सम्झनामा तर्पण अर्थात् जल अर्पण गर्नेहरूको घुइँचो लागेको हो। पूर्णिमाको दिन पोखरी, जलाशय र तलाउमा स्नान गरी मठ मन्दिरमा पूजा र मन्त्र उच्चारण गरी जल अर्पण गर्नाले आत्मशुद्धि र प्रीतिले मोक्ष प्राप्त गर्ने जनविश्वास रहिआएको छ। हामीसँग बाँकी नै छन्।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। मङ्सिर 4 को प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्यको निर्वाचनका लागि अर्घाखाँचीका राजनीतिक दल केहीले उम्मेद्वार सिफारिस गरिसकेका छन् भने केही तयारीमा जुटेका छन्। यस लगतै चुनावी रणनीति बनाउँदै घर दैलो अभियानमा जाने तयारीमा दलहरू छन्।
नेपाली काङ्ग्रेस अर्घाखाँचीले प्रतिनिधि सभाका लागि उपसभामुख पुष्पा भूषालसहित 5 जनाको नाम सिफारिस गरेको छ। प्रदेशसभा सदस्यका लागि 9 जनाको नाम पठाएको छ। यता एमाले प्रतिनिधि सभामा केन्द्रीय सचिव टोपबहादुर रायमाझीको एकल नाम सिफारिस गरेको छ। प्रदेशसभा सदस्यका लागि भने चेतनारायण आचार्य र रामजी प्रसाद घिमिरेलाई उम्मेद्वार बनाएको छ। माओवादी केन्द्रले प्रतिनिधि सभामा केन्द्रीय सचिव चन्द्र प्रकाश खनाल, डिलाराम आचार्य र जाकिर हुसेनलाई सिफारिस गरेको छ।
राष्ट्रिय जनमोर्चा, एकीकृत समाजवादीबाट पनि प्रतिनिधि सभा र प्रदेश सभामा उम्मेद्वार सिफारिस भइसकेका छन्।
काङ्ग्रेसलाई के को लागि मत दिने ती कुराहरू लिएर जनतामाझ काङ्ग्रेसका नेताहरू जाँदै हुनुहुन्छ।
उम्मेद्वार सहितको घरदैलो र पार्टीका पालिका स्तरीय र वडा स्तरीय कार्यक्रमहरूलाई तीव्र रूपमा अगाडि बढाउन लागिरहेका छौँ।
प्रतिनिधि सभामा 1 र प्रदेश सभाका लागि 2 सिट रहेको अर्घाखाँचीमा सत्ता गठबन्धन दलहरू आफ्नै तयारीमा छन्।
ओडा र ओडाको टोलसम्म गएर कम्तीमा कार्यकर्ताको एउटा पङ्क्तिसँग सुझाव सङ्कलन गर्ने कि अब माओवादी पार्टी रूपान्तरण हुने प्रक्रियामा 1 2 3 के हो त गरेर जाने भन्ने कुराको एउटा सुझाव पनि सङ्कलन गर्नुपर्छ।
एकीकृत समाजवादीको पक्षमा दृढतापूर्वक उभ्याउने ढङ्गले हामी गाउँ टोल तहसम्म अभियानको रूपमा अगाडि बढिरहेका छौँ।
गत वैशाख 30 गते भएको स्थानीय तह निर्वाचनमा ओडागत परिणाम हेर्दा गठबन्धन दल एमाले भन्दा करिब 6752 मतले मात्रै अघि छ। यसले पनि अर्घाखाँचीमा एमाले बाहेकका दललाई निकै कसरत गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि रुद्रमणि भूषाल, अर्घाखाँची।
बाजुरामा बाढी र पहिरोमा 95 बस्ती बढी उच्च जोखिममा छन्। बाढी र पहिरोको उच्च जोखिममा रहेका बस्तीलाई सरकारले सुरक्षित स्थानमा स्थानान्तरण गर्ने लक्ष्य लिए पनि त्यो लागू हुन सकेको छैन।
बाजुराको बडीमालिका नगरपालिका 7 जिल्लाका 200 भन्दा बढी परिवार पहिरोको उच्च जोखिममा छन्। अविरल वर्षाका कारण बस्ती तलमाथिबाट पहिरो बग्न थालेपछि जिल्लाका 200 परिवार पहिरोको चपेटामा परेका हुन्। वर्षाका कारण जिल्लाका विभिन्न स्थानमा गएको पहिरोले अघिल्लो वर्षभन्दा यस वर्ष धेरै क्षति गरेको छ।
सरकारको पनि यहाँ नजर पुग्न सकेको अवस्था छैन। जुन सरकारको नजर पुग्यो भने यहाँको बस्ती विस्तार गर्नुपर्ने आवश्यकता देखिन्छ।
तलगाउँ, भुगाडीपाटा, माथिगाउँ लगायतका क्षेत्रमा अहिले पनि पहिरो बगिरहेको छ। पुरै गाउँमा पहिरो बग्न थालेपछि स्थानीयहरू रातभरि जागराम बस्न बाध्य छन्। जिल्लीका स्थानीयहरूलाई अन्य ठाउँमा बस्ने जग्गा छैन। सधैँ वर्षायाममा जिल्ली बस्तीका स्थानीयले डर त्रासमै रात कटाउने गरेका छन्।
घर यहीँ हो, अब पहिला चाहिँ उठुबास भयो, ठेको पहिरो लाग्यो, टाउको पहिरो लाग्यो, बसोबास काहीँ छैन।
गाउँभन्दा तल मार्तडी कोल्टी सडक खण्ड र गाउँभन्दा माथि कृषि सडक छ। बीचमा जिल्ली गाउँ छ। पहिरोका कारण त्यहाँका स्थानीयहरूलाई आवतजावत गर्न पनि समस्या छ।
बग्दैछ पहिरो। अब के गर्छ नेताले, के गरिरहेछ? के मान्छौँ भन्छन्, भोट माग्छन्, जान्छन्, कोही जनताको हेर्ने सुविधै छैन।
पहिरोले धान, कोदो लगायतको अन्य बाली समेत बगाएर सखाप पारेको छ। सुदूरपश्चिम प्रदेश सरकारले अघिल्लो आर्थिक वर्षमा जिल्लीको पहिरो रोकथामका लागि तटबन्धन गर्न 65 लाख बजेट विनियोजन गरेको थियो।
दैपरको उद्धारका लागि जुन प्लान बन्छ त्यसमा पनि हामीले चाहिँ जिल्लीको बस्तीलाई उच्च जोखिममा राखेर त्यसलाई चाहिँ अन्यत्र सार्नका लागि पनि हामीले सिफारिस गरेका छौँ।
जिल्लीको पहिरो रोकथाम गर्न तारजालीको तटबन्धन गरेको भए पनि गएको वर्ष पहिरोले बगाएको छ। बाढी र पहिरोको उच्च जोखिममा रहेका बस्तीलाई स्थानीय सरकारले स्थानान्तरण गर्न पहल गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि प्रेम रौले, बाजुरा।
कृषि प्राविधिकहरू भन्छन्, जालीघर र टनेल प्रविधि अपनाए तरकारी र फलफुलको उत्पादन तथा गुणस्तर राम्रो हुन्छ। शत्रुकिरा, पुतली र ढुसीजन्य रोगको प्रकोपबाट पनि बचाउन सकिन्छ। किसानमा यो प्रविधिप्रतिको रुचि पनि बढ्दो छ, तर अधिकांश पहाडी जिल्लामा सरकारी तदारुकता नपुग्दा नगण्य किसान मात्रै यस्तो प्रविधिको पहुँचमा छन्।
बर्खे झरी, हिउँदको चिसो र बेमौसममा पनि राम्रो उत्पादन लिन सकिने भएपछि धनकुटाको बेलहराका गोविन्दराज रायले गोलभेडा खेतीका लागि प्लास्टिक घर अर्थात् टनेल प्रविधिको प्रयोग गरेका छन्। बेमौसममा पनि फलफुल र तरकारी उत्पादन सम्भव भएपछि अर्का किसान रमेश कुमार रायले पनि यही प्रविधि अपनाएका छन्। गोडमेल, मलखाद तथा तापक्रम व्यवस्थापनमा सहयोग पुग्ने भएपछि धनकुटाका किसान यस्तो खेती प्रविधिमा आकर्षित छन्।
थोपा सिँचाइबाट डाइरेक्ट पानी जान्छ आफै। गोडमेलमा मेरो पैसा बच्यो।
उत्पादन पनि राम्रो, काम गर्न नि सजिलो, लागत पनि कम, उत्पादनको क्वालिटी पनि राम्रो हुँदो रहेछ। फेरि
टनेलभित्र गरिने फलफुल र तरकारीको उत्पादन तथा गुणस्तर समेत राम्रो हुने कृषि प्राविधिकको भनाइ छ। धनकुटाका हरेक स्थानीय तहले वर्षेनी टनेल र जालीघर वितरणका कार्यक्रम राख्ने गरेका छन्, तर खाँचो परेका विपन्न किसानसम्म यो सुविधा पुग्न सकेको छैन।
बाहिरको भन्दा लामो अवधिसम्म उत्पादन बढी लिन सकिने, त्यसले गर्दाखेरि उत्पादन पनि 3-4 गुणै बाहिरको भन्दा बढी उत्पादन हुँदो रहेछ र किसानहरू यसप्रति चाहिँ निकै आकर्षित हुनुहुन्छ।
कालो लाग्ला भन्नु पनि नपर्ने, त्यत्रो दबाई सबै रासायनिक मल त्यत्रो हाल्नु नपर्ने, यो के भन्छ विषादीहरू धेरै नियन्त्रण हुँदो रहेछ र बाहिरभन्दा टनेलमा धेरै फाइदा छ।
तर काम गर्ने पहिले सुरुवातमा चाहिँ खर्च बढी लाग्दो रहेछ।
काभ्रेमा करिब 15 वर्षदेखि टनेलमा तरकारी खेती हुँदै आएको छ। बनेपा, पनौती, धुलीखेल, पाँचखाल लगायतको क्षेत्रमा अधिकांश किसानले टनेल खेतीबाट मनज्ञ आम्दानी पनि गरेका छन्। केही वर्ष यता बागमती प्रदेश सरकारले टनेलका लागि किसानलाई प्लास्टिकमा 75% सम्म अनुदान दिन थालेको छ।
खेती गर्छु, मैले टनेल पाइनँ भन्ने चाहिँ हुनुहुन्न। प्राय यहाँ टनेल नै राखेर खेती गर्नेहरू धेरै हुनुहुन्छ।
सामान्यतया 4 आना जग्गामा एउटा टनेल बनाउन 2 लाख रुपियाँसम्म खर्च हुने किसानहरू बताउँछन्। सुविधायुक्त ग्रीन हाउस बनाउन भने 6 लाख रुपियाँसम्म पर्छ। थोरै जमिन र कम सिँचाइ सुविधा भएका किसानलाई यो अझै उपयोगी छ। कान्तिपुर समाचारका लागि काभ्रेबाट रमा दाहालका साथमा विनोद घिमिरे, धनकुटा।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। शनिबार सेप्टेम्बर 10 को दिनलाई विश्वभर आत्महत्या रोकथाम दिवसका रूपमा मनाइएको छ। आत्महत्या बढ्दो क्रममा रहेको अवस्थामा यो दिवस मार्फत जीवनप्रतिको आशा जगाउन विभिन्न सचेतनामूलक कार्यक्रम गर्ने गरिएको छ।
आत्महत्या एक जटिल सामाजिक, मनोवैज्ञानिक तथा जैविक कारणको उपज हो। डिप्रेसन आत्महत्याको प्रमुख कारण मध्येको एक हो। यसबाहेक दुश्चिन्ता, व्यक्तित्व विकार तथा सिजोफ्रेनिया जस्ता मानसिक रोगका कारण पनि मानिसले आत्महत्या गर्ने गरेका छन्।
परिस्थितिसँग जुझ्नको लागि चाहिँ उसँग पर्याप्त ऊर्जा अथवा चाहिँ सपोर्टहरू नभइसकेपछि चाहिँ तत्कालको अवस्थामा मान्छेले त्यो आत्महत्या गर्ने निर्णयसम्म पुग्छ।
आर्थिक अभाव, पारिवारिक बेमेल, असफल प्रेम, परपुरुष र महिलाबीच विवाहेतर सम्बन्ध लगायतका कारणबाट सिर्जित समस्या, अविश्वास, प्रतिशोध र निराशा आवेगमा बदलिँदा मानिसले आत्महत्याको बाटो रोज्ने गरेका छन्। प्रदेश 1मा पछिल्लो 3 वर्ष यता आत्महत्याबाट ज्यान गुमाउनेको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। यो प्रदेशमा आर्थिक वर्ष 2076-77 देखि 2078-79 को 3 वर्षमा आत्महत्याबाट ज्यान गुमाउनेको संख्या 4363 रहेको छ।
समाजमा आत्महत्या गर्ने व्यक्तिहरूको सङ्ख्या चाहिँ हेर्दाखेरि साँच्ची नै हामीलाई पनि चिन्ताजनक विषय नै रहेको छ। यो विषयलाई न्यूनीकरण गर्नको लागि प्रहरीको एकल प्रयासले मात्रै सम्भव नहुने अवस्था पनि रहन्छ।
कर्णालीमा पनि आर्थिक वर्ष 2076-77 देखि 2078-79 अर्थात् बितेको 3 वर्षमा मात्रै 939 जनाले आत्महत्या गरेको कर्णाली प्रदेश प्रहरीको तथ्याङ्क छ। तत्कालको आवेग र उत्तेजना सहन नसकेर आत्महत्या जस्तो गम्भीर घटनाको शिकार हुनबाट बचाउन हर सम्भव प्रयास गरिरहेको प्रहरी बताउँछ। तर प्रहरी मात्रैको सक्रियता भन्दा पनि हरेक व्यक्तिले जीवनको अर्थ र महत्त्व बुझ्नु अनि बुझाउनु जरुरी छ।
सबैको सामूहिक प्रयासबाट मात्रै आत्महत्या चाहिँ नियन्त्रण सम्भव छ।
आत्महत्याले समाजमा गहिरो प्रभाव पार्छ, तर समयमै उचित परामर्श तथा सकारात्मक सोचका माध्यमबाट जीवनप्रति आशा जगाउन सकियो भने यसलाई रोकथाम तथा नियन्त्रण गर्न सकिन्छ। यसका लागि सरकारी तथा गैर सरकारी संस्थाहरूको संयुक्त पहल आवश्यक छ। कान्तिपुर समाचारका लागि सुनसरीबाट अर्जुन सुवेदी र सुर्खेतबाट कमल पन्तको सहयोगमा महेश केसी, रुकुम पश्चिम।
टिकट काटेर फिल्म हेर्ने लत नै बसेकाहरूलाई कविता सुन्न पैसा तिरेको अनुभव नयाँ हुन सक्छ। मुलुकको पश्चिमी सहर नेपालगञ्जमा अचेल टिकट सोमा साहित्यिक कार्यक्रमहरू हुन्छन्। टिकट काटेर सर्जकका स्वरमा फरक फरक शैली र वानकीका सृजना सुन्न रुचाउनेहरूको घुइँचो नै देखिन्छ।
फख्र से सर सदा जिसका ऊंचा रहा, जिसका रोशन अभी माजी हाल है, जिसका रोशन अभी माजी हाल है, जिसने तौक़े गुलामी को पहना नहीं, जिसने तौक़े गुलामी को पहना नहीं, सिर्फ ऐसा मेरा देश नेपाल है, सिर्फ ऐसा मेरा देश नेपाल है।
ख्यातिप्राप्त शायरहरूको सहर हो नेपालगञ्ज। यहाँ साहित्यिक तरङ्गमा रमाउन टिकट काटेर सर्जकलाई सुन्न चाहनेहरू देखिएका थिएनन्। तर नेपालगञ्जदेखि उत्तरको सानो सहर कोहलपुरका नयाँ पुस्ताले सर्जकका कालजयी कविता उनीहरूकै प्रस्तुतिमा आम्ने सामने भएर सुन्न पाउने मेलो मिलाएका छन्। यो एकल कविता वाचन कार्यक्रममा 100 र 200 रुपियाँको टिकट काटेर प्रवेश गर्नेहरूमा साहित्यकार, साहित्यप्रेमी र विद्यार्थी उल्लेख्य थिए। यो श्रृङ्खलामा पहिलो पटक प्रस्तुत भएका नवीनको वाचन पनि उस्तै बेजोड।
अब ऊ मुस्कुराउन चाहन्छ सडक किनाराका मान्छेहरूलाई हात हल्लाएर।
किनकि उसले बुझिसकेको छ, शासकहरू हात जोड्दैनन्।
शासन र समाज जहाँ अन्धकार छ त्यहीँ प्रकाशको खोजी गर्न उत्प्रेरित गर्ने कविको कविताले श्रोतालाई मन्त्रमुग्ध तुल्याएको थियो।
हल छैन, कार्यक्रम कहाँ गर्ने, पैसा तिर्नुपर्छ होटलमा गर्दा भन्ने समस्यालाई समाधान गर्नको लागि 50 वर्षपछि आउने नयाँ जेनेरेसनको लागि पनि त्यो हल काम लागोस्, हामीले जस्तो दुःख उनीहरूले भोग्न नपरोस् भनेर यो टिमले अहिले चाहिँ हामी थिएटर हल बनाउँदैछौँ।
सङ्घीय राजधानी काठमाडौँ र पूर्वी क्षेत्रमा धेरै वर्षदेखि एकल कविता वाचन श्रृङ्खला सञ्चालन हुँदै आएका छन्। तर ढिलै भए पनि पश्चिमको कर्णाली, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको मुख्य मार्गमा पर्ने नेपालगञ्जबाट उदाएको नयाँ अभियानले साहित्य प्रेमीलाई उत्कृष्ट कविताहरूको प्रत्यक्ष रसास्वादन गराउन सघाउने विश्वास गरिएको छ। कान्तिपुर समाचारका लागि सहकर्मी सविता जीसी र जे पाण्डे, कोहलपुर, बाँके।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।